आज इन्जिनियरहरूको सङ्गठनको पनि कार्यक्रम छ। कार्यक्रम जुधेको हुनाले मैले यो कार्यक्रमलाई धेरै समय दिन सकिनँ, नत्र यातायात क्षेत्रका संवेदनशीलता, यसका समस्याहरू र तपाईहरुले भोग्नु परेका, झेल्न परेका कठिनाइहरू, त्यसको बारेमा सविस्तार सुन्ने मलाई इच्छा थियो। तैपनि अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले म बाँकी कामका लागि इन्चार्ज कमरेड लगायत अरू कमरेडहरूलाई जिम्मा दिँदै केही कुराहरू म राख्न चाहन्छु। सबभन्दा पहिला यो तपाईहरुको सम्मेलन भव्य रूपमा सफल होस् भनेर शुभकामना दिन चाहन्छु। यसले विगतका आफ्ना नीति, कार्यक्रम, योजनाहरूको बारेमा गम्भीर र विहङ्गम समीक्षा गर्नेछ र त्यो समीक्षासहित आगामी दिनको नीति कार्यान्वयन गर्नका लागि सक्षम, जुझारू र अग्रगामी नेतृत्व चयन गर्न सफल हुनेछ भन्ने मैले अपेक्षा लिएको छु। यस अर्थमा यो सम्मेलन भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यातायात क्षेत्र साँच्चीकै एउटा संवेदनशील र महत्त्वपूर्ण क्षेत्र हो भन्ने कुरा धेरै भनिरहनु पर्दैन। यो जति महत्त्वपूर्ण छ त्यति संवेदनशील पनि छ र यसले भर्खरै यहाँ सञ्चालक कमरेडले भने झैँ 19% जिडिपीमा योगदान पुर्याउँछ। तर यो कुरा पनि त्यत्तिकै साँचो हो कि यस क्षेत्रका समस्याका बारेमा गहन अध्ययन, अनुसन्धान र यसलाई कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने कुरामा अझ धेरै हामीले अध्ययन अनुसन्धान गर्नुपर्ने आवश्यकता छ। त्यो दिशातर्फ पनि तपाईहरुले आज छलफल गर्नुहुनेछ र त्यसका लागि पनि एउटा अध्ययन अनुसन्धानका लागि एउटा छुट्टै समिति पनि बनाउनु हुनेछ र विशेष महत्त्वका साथ त्यसलाई सञ्चालन गर्नुहुनेछ भन्ने पनि म अपेक्षा राख्दछु। यो सम्मेलन अहिले गरिरहँदाखेरि राष्ट्रिय परिस्थितिमा अलिकति जटिल पेचिलो परिस्थिति पैदा भएको छ। भर्खरै मात्रै हाम्रो पार्टीका अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुभएको छ। मलाई लाग्छ तत्कालै नयाँ बनेको समीकरणमा खासै त्यस्तो ठुलो समस्या छैन, तरै पनि सदन सुचारू गर्नका लागि दिन दिनै छलफल चलिरहेको छ, सघन छलफल चलिरहेको छ, अहिले पनि छलफल चलिरहेको छ, निरन्तर चलिरहेको छ, नेतृत्व तहमा पनि छलफल चलिरहेको छ र कार्यदल स्तरमा पनि छलफल चलिरहेको छ। आशा गरौँ भोलिसम्म यसमा एउटा सहमतिको वातावरण बन्नेछ। समाचारहरूले सहमतिका लागि सकारात्मक वातावरण बन्दैछ भनेर भनेका छन् र मलाई पनि के लाग्छ त भन्दाखेरि कुनै न कुनै तरिकाले सहमति बन्छ र निकास निस्किन्छ र यो 81 सालमा प्रस्तुत गर्ने बजेट सदनमा निर्विघ्नतापूर्वक प्रस्तुत हुनेछ भन्ने आशा राखिएको छ। अब अर्को कुरा राष्ट्रिय परिस्थितिको बारेमा कुराकानी गर्दाखेरि अहिले म धेरै लामो व्याख्या त होइन, एउटा अराजकताको स्थिति, अर्कातिर प्रियतावादको रुझान, अर्कातिर एउटा अस्तव्यस्तताको स्थिति जस्तो देखिन्छ। संसद कुनै पनि देशको रूपमा तिनीहरू फरक फरक हुन्छन्, तर संसद कुनै पनि देशको लोकतन्त्रको त्यो आत्मा हो, त्यो देशको सुशासनको एउटा निकै राम्रो महत्त्वपूर्ण संवाहक हो, तर त्यहाँ आज राम्रोसित गतिविधिहरू अगाडि बढेका छैनन्। तपाईहरुले पनि देखिराख्नु भएको छ, किन त्यस्तो भइरहेको छ त? सङ्घीय संसद जो राष्ट्रको सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधिहरूको सर्वोच्च थलो, अर्थात् त्योभन्दा उच्च थलो कुनै पनि छैन, त्यहाँ हुने बहस, त्यहाँका शब्द चयनहरू, वाक्य गठनहरू सुन्दाखेरि हामीलाई के लाग्छ त भन्दाखेरि त्यो स्तरहीन, मर्यादाहीन, ओज र गरिमाले युक्त हुनुपर्ने ठाउँमा दिनदिनै ओज र गरिमा होइन, बरु त्यसले आफ्नो साख गिराउँदैछ। किन त्यस्तो भयो होला? किन त्यस्तो भयो होला? त्यतातिर हामीले विचार गरेका छौँ। मलाई लाग्छ तपाईहरुले विचार गर्नुभएको छ। आज हामी एउटा छटपटीमा छौँ, एउटा उकुस मुकुसको वातावरणमा छौँ। किन त्यस्तो भइरहेको छ? त्यसको कारण के छ? हामीले यति ठुलो परिवर्तन गर्यौँ, संसारकै ध्यान हामीतिर खिचेका थियौँ। रिमको मुखपत्र अओल टु विनले नेपालतिर हेर नयाँ संसार जन्मदैछ भनेको थियो। नयाँ नेपाल जन्मदैछ भनेको होइन, नयाँ संसार जन्मदैछ भनेको थियो। Charles Haviland, Gary Leaf, Lee Onesto, हाम्रै छिमेकी देशका आनन्द स्वरूप वर्मा लगायतका संसारभरिका महानतम बुद्धिजीवीहरू, ती सबैले मुक्त कण्ठले हाम्रो प्रशंसा गरेका थिए। पछिल्लो युगको सबैभन्दा जनआधारित माओवादी जनयुद्ध जसले सफलता पाउने कुरामा अब आशावादी हुन सकिन्छ भनेर अरूले भनेका थिए। त्यस्तो महान र गौरवशाली क्षणबाट हामी अगाडि आउँदै गर्दा आज कता कता अल्मलिएको जस्तो, कता कता अब हाम्रो पहिचान गुमे गुमेको जस्तो किन भइरहेको छ? जनताको सार्वभौम सत्ता सम्पन्न थलो संसद अराजकताको चाहिँ एउटा अखडा जस्तो बनिरहेको छ। यसको पछाडिको कारण के हो? यसको कारणको खोजीतिर हामी लागेका छौँ। मलाई लाग्छ हामीले जान्न पर्ने कुरा पनि धेरै छन्, बुझ्न पर्ने कुरा पनि धेरै छन्, छलफल गर्नुपर्ने कुरा पनि धेरै छन्, बहस गर्नुपर्ने कुरा पनि धेरै छन्। तर महत्त्वपूर्ण कुरा के हो भने हामीले विचारमै आफूलाई केन्द्रित गर्नुपर्छ। त्यसको लागि मलाई के लाग्छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा इन्भेन्सन, इनोभेसन र रिसर्च, यतातिर हाम्रो ध्यान गएको छैन। आज एपको युग हो। आज पुरै संसार एपको विकासले यस्तो चमत्कारिक प्रगतितिर गइरहेको छ। पुरै संसार डिजिटलतिर उन्मुख भइरहेको छ। यो बेलामा हामीले विचारको विकास गर्न सकेनौँ भने हामी सान्दर्भिक हुन सक्दैनौँ, हामीले आफूलाई चलायमान बनाउन सक्दैनौँ। आज हाम्रो पार्टीले नेपालको आमूल परिवर्तनका लागि, अग्रगामी परिवर्तनका लागि नेतृत्व गर्यो, व्यवस्था पनि बदल्यो। हामीले ठुलै उपलब्धिहरू हासिल गरेका छौँ, तर जनताको जीवनमा परिवर्तन आउन नसक्दाखेरि आज फेरि जनता हामीप्रति गुनासो गरिरहेका छन्, हामीप्रति कहिलेकाहीँ आलोचना गरिरहेका छन्। यसको कारण के हो त भन्दाखेरि हामीले एक त विचारको विकासमा जति ध्यान दिनुपर्ने त्यति ध्यान दिइरहेका छैनौँ। म तपाईहरुलाई के भन्न चाहन्छु भने आज विज्ञान जिउँदो छ, आज विज्ञान बाँचेको छ। किन बाँचेको छ? विज्ञानमा आविष्कार भएको हुनाले विज्ञान बाँचेको छ, नत्र विज्ञान बाँच्दैन थियो। हामी विज्ञानलाई किन सम्मान गर्छौँ? हामीले युगान्तकारी परिवर्तन गर्यौँ। हामी गर्वका साथ भन्न सक्छौँ कि हामीले संविधानमा प्रस्तावनामा गणतन्त्रात्मक समाजवाद भनेर उल्लेख गर्न सफल भयौँ। प्रारम्भिकीमा हामीले समाजवाद उन्मुख राज्य व्यवस्था भनेर हामीले लिपिबद्ध गर्न सफल भयौँ। तर हामीले जनताको जीवनस्तर उकास्ने खालको, जनताले साँचो अर्थमा अनुभूत गर्ने खालको परिवर्तनलाई संस्थागत गर्ने खालको हामीले व्यवस्थापन गर्न सकेनौँ। त्यसको कारण के हो त भन्दाखेरि हामीले अहिले विचार संश्लेषणमा जति ध्यान दिनु पर्थ्यो, हुन त के छ भने आज संसारैभरि दर्शनमा, विचारमा, सिद्धान्तमा छलफल भएको छैन। आज विश्व दृष्टिकोण विहीन जस्तो भइरहेको छ। दर्शनमा, विचारमा र सिद्धान्तमा बहस हुन छोडेको छ। व्यापारमा कुरा मिल्यो, सबै कुरा मिल्यो, व्यापारमा कुरा मिलेन, सबै कुरा मिलेन, यस्तो खालको स्थिति छ। विश्व दृष्टिकोण निर्माण भएको छैन। त्यसै भएको हुनाले नेपालमा पनि राष्ट्रिय दृष्टिकोण बनेको छैन। मेरो विचारमा के हो भने एउटा राष्ट्रिय दृष्टिकोण बन्नुपर्छ। त्यस हजुर के भन्छ? ए अब हेरौँ त। म भन्दै थिएँ, तपाईँहरूले ध्यान दिनुहोला। अलि मैले के भन्दै थिएँ भने दर्शनमा, विचार, दृष्टिकोणमा हाम्रो छलफल हुन सकेको छैन। हाम्रा छलफलहरू सामान्य दैनिक र प्राविधिक कुराहरूमा मात्रै भइरहेको छ। दर्शन, विचार, सिद्धान्त, दृष्टिकोण, रणनीति, नीति, योजना, कार्यक्रम, यो श्रृङ्खलाले मात्रै कुनै पनि देशलाई अगाडि बढाउन सक्दछ। तर ती कुरातिर हाम्रो बहस भएको छैन। यिनै कुरालाई ध्यान दिएर म अघि नै के भन्दै थिएँ भने यो गर्नका लागि सबभन्दा पहिला पोलिटिकल रिसर्च, प्रिय मित्रहरू, प्रिय कमरेडहरू, सबभन्दा मुख्य कुरा के हो भने अन्तत यो संस्था भनेको पनि अब शीर्षकले नै बताउँछ, नेपाल गणतान्त्रिक यातायात व्यवसायी सङ्गठन भनेपछि यो राजनीतिक सङ्गठन हो। यसका लागि पनि हामीले एउटा अध्ययन, अनुसन्धान अर्थात् भनौँ पोलिटिकल रिसर्च, राजनीतिक खोज सहित हामीले एउटा दार्शनिकी बनाउन सक्छौँ। त्यो दार्शनिकी बनिसकेपछि अनि विचार आउँछ, विचार आएपछि सिद्धान्त बन्छ, सिद्धान्त आएपछि दृष्टिकोण बन्छ, दृष्टिकोण बनेपछि रणनीति बन्छ, रणनीति बनेपछि नीति बन्छ, नीति बनेपछि कार्यनीति बन्छ, कार्यनीति बनेपछि कार्ययोजना बन्छ, कार्ययोजना बनेपछि कार्यक्रम बन्छ। मैले अहिले धेरै मूर्त त भन्न सक्दिनँ, त्यसले भनेर फाइदा पनि हुँदैन। अहिले भू राजनीतिक स्थिति असाध्यै जटिल छ, पेचिलो छ। हिजो हामीबाट दसौँ हजार माइल टाढा हुन्थ्यो शीतयुद्ध अमेरिका र रुसको बिचमा, आज हाम्रो आँगनमा शीतयुद्ध हुँदैछ। त्यसकारण राष्ट्रियताको हिसाबले पनि आफूलाई हामीले तयार पार्नुपर्नेछ। पुरै आँधी तुफान आउन सक्छ र हाम्रो देशमाथि एउटा भयानक ठुलो सङ्कटको स्थिति आउन सक्छ। त्यसकारण हामीले राष्ट्रियताका लागि पनि, जनतन्त्रका लागि पनि र जनताको आर्थिक विकासका लागि पनि आफूले तयार पार्नुपर्ने आवश्यकता छ। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने यो सम्मेलन देशको असाध्यै धेरै महत्त्वपूर्ण बेलामा, जटिल र पेचिलो अवस्थामा, चाहे त्यो राष्ट्रियताको हिसाबले होस्, चाहे राष्ट्रिय परिस्थितिका अरू आयामहरूको हिसाबले होस्, महत्त्वपूर्ण बेलामा हुँदैछ। त्यसकारण तपाईहरुले महत्त्वपूर्ण रूपमा छलफल गर्नुहुनेछ। र अब संक्षिप्तमा म केही पोइन्टहरू भन्छु। त्यसो भए के गर्ने त? यिनै कुराहरूलाई मध्यनजर राखेर हाम्रो 2080 साल श्रावणको 17 गतेदेखि 23 गतेसम्म भएको बैठकले चारवटा कुरामा विशेष चारवटा कुरा के हुन् भनेदेखि वैचारिक पुनर्गठन, वैचारिक पुनर्गठनको कुराको बारेमा मैले भनिसकेँ। अब हामीले नयाँ विचारको विकास गर्नुपर्छ। पुरानो विचारले अब हामीलाई अगाडि बढाउन सक्दैन। त्यो विचारको विकासका लागि हामीले सबै हाम्रा दिल दिमागहरू विचारतिर केन्द्रित गर्नुपर्छ, विचारतिर अगाडि बढ्नुपर्छ। यो कुरा त्यतिकै साँचो कि हामीले अरू व्यवहारिक प्राविधिक कुराहरूमा पनि, यहाँ अघि नै भने जस्तै हाम्रा माग मुद्दाहरूमा पनि, हाम्रा समस्याहरूमा पनि हामीले पहल कदमी लिनुपर्छ। तर मुख्य कुरा भनेको चाहिँ विचारको विकास हो, विचारको नयाँ संश्लेषण हो। र विचारको नयाँ संश्लेषणका लागि हामीले बहस गर्नुपर्छ। आज जे जति समस्याहरू देखिएको छ प्रिय कमरेडहरू, यी समस्याहरू अरू कुनै कारणले हल हुँदैन। यो समस्याको हल हुने कारण भने विचारमा हामी स्पष्ट भयौँ भने म तपाईहरुलाई के भन्छु भने अभाव भन्दा असमानता हजारौँ गुणा पीडादायी हुन्छ। अभाव मुख्य कुरा होइन, असमानता मुख्य कुरा हो। हिजो हामी न्याय र निष्पक्षता हुन्छ भनेर हामी दावा नलमा होमिएका थियौँ, आज त्यो कुरा भएको छैन, किनभने विचारमा विकास गर्न नसकेको हुनाले। ठिक त्यस्तै गरी विचारको पुनर्गठनपछि राजनीतिक पुनर्गठन, राजनीतिक पुनर्गठनमा मेरो भनाइ के छ त भन्दाखेरि हामीले बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन अनिवार्य छ। नेपाली जनताहरू वामपन्थीहरूलाई मन पराउँछन् मात्रै होइन, नेपाली जनताहरू के भन्छन् भने कम्युनिस्ट पार्टीको पुनर्गठन पनि अनिवार्य आवश्यक छ। हिजो भएको कम्युनिस्ट पार्टीको एकतालाई हामीले जोगाउन सकेनौँ, ती सरासर भङ्ग गर्न चाहनेहरूको कुरा छोडिदिउँ, हामीले पनि त्यसलाई जोगाउन सकेनौँ। त्यसकारण हामीले पनि समीक्षा गर्दै फेरि जनताको बलमा, जनताको तागतमा कम्युनिस्ट पार्टीको पुनर्गठन गर्नै पर्छ। म भन्छु, अहिले तपाईँहरूले सुन्नुभएको छ, कतिपय ठुला भनिएका पार्टीका वामपन्थी पार्टीका नेताहरूले भनिरहेका छन् वामपन्थी एकीकरणले न देशलाई न सरकारलाई अगाडि बढाउँछ भनेका छन्। म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हामीले जनतामा फेरि पहल कदमी लिन थाल्यौँ भने, जनताको विश्वास लिन हामीले सफल भयौँ भने विज्ञानको अगाडि सबैले झुक्नै पर्छ। एक दिन बृहत वामपन्थी एकीकरण मात्रै होइन, कम्युनिस्ट पार्टीको पुनर्गठन सम्भव छ, हुनै पर्छ। तपाईँ विचार गर्नुहोला, 2006 सालमा गठन भएको कम्युनिस्ट पार्टीले आफ्नो जनता र कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताले बलिदानका भाव साथ नलडेको भए यो देशको रक्षा हुन सक्दैन थियो। एकपल्ट विचार गर्नुहोस्, भोलि साँच्चीकै यो देशलाई बलिदानको आवश्यकता पर्यो भने हामीले नै अग्रमोर्चामा गएर बलिदान गर्नुपर्ने हुन्छ। त्यसो भए मलाई के विश्वास छ भने हामीले कम्युनिस्ट पार्टीको पुनर्गठन गऱ्यौँ, हामीले पार्टीलाई एकताबद्ध गऱ्यौँ र जनताको विश्वास जित्यौँ भने यो धरतीमा हामीलाई हराउने तागत कहीँ पनि छैन। शर्त एउटै के हो भने हामी एकताबद्ध हुनुपर्छ। एकताबद्ध हुनुको विकल्प छैन। एकताबद्ध हुनका लागि सही विचार र सही राजनीतिक कार्यदिशाको आवश्यकता पर्छ। तेस्रो, सङ्गठनात्मक कार्यदिशा, जस्तो विचार त्यस्तै राजनीतिक कार्यदिशा, जस्तो राजनीतिक कार्यदिशा त्यस्तै सङ्गठनात्मक कार्यदिशा अथवा सङ्गठनात्मक सिद्धान्त नयाँ, हिजोकोले काम लाग्दैन हामीलाई, हिजोको हिजोकै भयो यो। अब नयाँ सङ्गठनात्मक पुनर्गठन। अनि अर्को चौथो, सांस्कृतिक पुनर्गठन आज सांस्कृतिक रूपमा पुरै विचलन जस्तो देखा परेको छ। के गर्न हुने हो, के गर्न नहुने हो, नैतिक रूपमा ह्रास भइरहेको छ। म भन्छु प्रिय कमरेडहरू, नैतिक उत्कर्ष बिना जनताको विश्वास हासिल गर्न सकिँदैन। हाम्रो जीवन खुला र खुला पुस्तकको पाना जस्तो हुनुपर्छ, पारदर्शी हुनुपर्छ। हामीले यो होइन त्यो होइन भनेर स्पष्टीकरण दिने होइन। हामीले नैतिक शुद्धताको उचाइमा पुगेर मात्रै सही निर्णय गर्न सक्छौँ र जनताले विश्वास गरिसकेपछि जनताको मन जित्नेले संसार जित्छ। जनताको चित्त दुखाउनेले, जनताको मन कुड्याउनेले देश नै गुमाउँछ। र हामीले फेरि पनि म जोड दिएर भन्छु कि यो इतिहासले दिएको कार्यभार पुरा गर्नका लागि हामीले यी चार पुनर्गठन गर्नुपर्छ। त्यसो भए अहिले चार पुनर्गठनमा मैले अघि नै भने, प्रस्तावनामा हामीले लोकतान्त्रिक गणतन्त्रमा आधारित समाजवाद भन्यौँ। प्रारम्भिकमा हामीले के भन्यौँ भने समाजवाद उन्मुख राज्य व्यवस्था भन्यौँ। त्यसो गर्नका लागि चार आधुनिकीकरण कसरी हामी समाजवादमा अगाडि बढ्न सक्छौँ त? अहिले तपाईहरुले बजारमा बहस सुन्नुभएको छ, कतिपयले अहिले समाजवाद सम्भव छैन भनेका छन्, कसैले सम्भव छ भनेका छन्, कसैले समाजवाद त अहिले जम्मैले भन्छन्। तपाईहरुले सुन्नुभएको होला, समाजवाद नभन्ने कोही पनि छैन। तर कस्तो समाजवाद, हामीले त्यसलाई परिभाषित गर्नुपर्नेछ। त्यो हामीले संविधानमा उल्लेख गर्न सक्नु हाम्रो विजय हो, जनताको विजय हो, शहीद परिवारको विजय हो। त्यो विजयलाई अब हामीले कार्यरूप दिनुपर्छ, त्यसलाई योजनामा ढाल्न पर्छ। समाजवाद लागू गर्ने भनेर अहिले रातारात हामीले समाजवादी व्यवस्था स्थापना गर्छौँ भन्ने होइन। समाजवाद उन्मुख भनेको कस्तो हो त? नेपाली विशेषताको समाजवाद, नेपाली मौलिकताको समाजवाद भनेको कस्तो हो त? त्यसको चाहिँ प्रष्ट परिभाषा गर्नु पर्यो, त्यसको तयारी गर्नु पर्यो। त्यसको तयारी गर्नका लागि म संक्षेपमा भन्न चाहन्छु तपाईहरुलाई अध्ययन गर्नका लागि। सबभन्दा पहिला समाजवादी विचारधाराको विकास गर्नु पर्यो, समाजवादी मूल्य मान्यता आदर्श स्थापित गर्नु पर्यो। के हो समाजवादी शिक्षा नीति, के हो समाजवादी अर्थनीति, के हो समाजवादी स्वास्थ्य नीति, के हो समाजवादी बजार नीति, के हो समाजवादी प्रतिस्पर्धा भनेका यी विषयहरूलाई स्पष्ट पार्न पर्यो। त्यसका लागि म संक्षिप्तमा अहिले बुँदा मात्रै भन्छु, कसरी सुरु गर्ने त? मेरो विचारमा यसरी सुरुवात गर्ने। पहिला रोजगारीको सिर्जना गर्नु पर्यो। रोजगारी कसरी सिर्जना गर्ने त? रोजगारी अमूर्त कुरा गरेर त भएन। रोजगारी सिर्जना गर्नका लागि हामीले देशैभरिको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। देशैभरिको तथ्याङ्क सङ्कलन गरेर जुन परिवारमा एउटा पनि रोजगारीमा छैन त्यो परिवारबाट रोजगारी दिन सुरु गर्नु पर्यो, नम्बर 1। नम्बर 2, रोजगारी सिर्जना गर्ने क्रमसँगै गरिबी हट्दै जान्छ। गरिबी हट्दै जाने क्रमसँगै जनताको जीवनस्तर उठ्दै जान्छ। जनताको जीवनस्तर उठ्दै जाने क्रमसँगै सामूहिक प्रगति हुन थाल्छ। त्यही हो समाजवाद। समाजवाद भनेको स्वतन्त्रता र न्याय हो। समाजवाद भनेको गरिबी होइन। समाजवाद भनेको सबैमा समृद्धि हो। समाजवाद भनेको पुँजीपतिले जस्तो एउटै व्यक्तिका हातमा खरबौँ खरब पुँजी जम्मा हुने भनेको होइन। सबै समृद्ध हुने, सबैले जित्ने, सबैले समाजवादी प्रतिस्पर्धा गर्ने, योग्यता अनुसारको काम, काम अनुसारको माप, यही हो समाजवाद। अब यसलाई प्राप्त गर्ने बाटो के हुन सक्छ त? बाटो चार आधुनिकीकरण। पहिलो आधुनिकीकरण कृषि। कृषि भनेपछि मैले धेरै कुरा भन्नु पर्दैन, यति चाहिँ भन्नुपर्छ। हामीले कृषि प्रधान देश चाहिँ भन्यौँ। कृषि इनोभेसन, कृषि रिसर्च सेन्टर, कृषि इन्भेन्सन भनेर त भन्यौँ, तर त्यसमा हामीले कुरा मात्रै गऱ्यौँ, काम गरेका छैनौँ। अब मलाई के लाग्छ भनेदेखि योजनाबद्ध रूपमा कृषिमा आधुनिकीकरण गर्नुपर्छ। कृषिमा आधुनिकीकरण गरेपछि औद्योगिकीकरण गर्नुपर्छ। औद्योगिकीकरण यसलाई चाहिँ तलमाथि होइन, सोपानमा छ। क्रमशः कृषि, उद्योग धन्दा अनि राष्ट्रिय सुरक्षा। राष्ट्रिय सुरक्षाका बारेमा अघि नै मैले भने हाम्रो राष्ट्रियतामा धेरै ठुलो सङ्कट आउँदैछ।
हामी एकजुट भएर हामीले के भन्नुपर्छ भने नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूको हो, नेपाल नेपालीहरूले चलाउनु पर्छ। हामीलाई कसैको हैकम स्वीकार्य छैन। हामी दृढतापूर्वक, हामी स्वतन्त्रतापूर्वक विश्व शान्तिको पक्षमा उभिनेछौँ, उभिराखेका छौँ र हामी कसैको दमन हस्तक्षेप चाहँदैनौँ। स्वतन्त्रतापूर्वक हामी यो विश्वमा विश्व दृष्टिकोण निर्माणका लागि अगाडि बढ्नेछौँ भनेर हामीले भन्नुपर्छ। त्यसै गरी अब विज्ञान तथा प्रविधि, विज्ञान प्रविधिको कुरा गर्दा आज हामीले विज्ञान र प्रविधिमा नयाँ ढङ्गले त्यसलाई विज्ञान र प्रविधिमा जुन विकास भएको छ, जुन प्रविधि विकास भएको छ त्यसलाई प्रयोग गर्न सकेनौँ भने पुरानै ढाँचाले, पुरानै तरिकाले हामीले देशको विकास गर्न सक्दैनौँ। त्यसकारण विज्ञान र प्रविधिको कुरा गर्दा मलाई केही डेटाहरू राख्ने अनुमति दिनुहोस्। हिजो कृषि युगमा विचार गर्नुहोला, कृषि युगमा थोरै समय पढेपछि जीवनभरलाई पुग्थ्यो, त्यो ज्ञानले थोरै समय पढेपछि जीवनभरलाई पुग्थ्यो। त्यसपछि औद्योगिक क्रान्तिपछिको आर्थिक युगमा 10 वर्ष पढेपछि जीवनभरलाई पुग्थ्यो। अहिले ज्ञानको विकास यति धेरै तीव्रतामा भएको छ कि पहिलो 3000 वर्षमा भन्दा पछिल्लो 50 वर्षमा दोब्बर भयो। अहिले त 3 देखि 5 वर्षमा ज्ञानको विकास दोब्बर भएको छ। त्यसो भएको हुनाले हामीले जीवनभरि पढ्नुपर्छ। हामी यदि यो समाजमा हाम्रो अस्तित्व कायम राख्न चाहन्छौँ भने, यदि हामी आफूलाई सान्दर्भिक बनाउन चाहन्छौँ भने, यदि हामी अग्रगमन र परिवर्तनका संवाहक हुन्छौँ भन्छौँ भने हामीले सबैलाई उछिन्नै पर्छ। हामीले सबैलाई नउछिनिकन यो परिवर्तनलाई संस्थागत पनि गर्न सक्दैनौँ, अगाडि जान नै सक्दैनौँ। म भन्छु यो कुनै घमण्ड र अहङ्कारको कुरा होइन, यो विनम्रतापूर्वक इतिहासको हाँकलाई स्वीकार गर्ने कुरा हो। हामीले नै नयाँ विचारको विकास गर्नुपर्छ। हो, अहिले यतिखेर हामीलाई चाहिँ एउटा ठुलो छटपटी छ, उकुस मुकुसको स्थिति छ। एउटा महान दार्शनिक भनाइलाई तपाईँहरूका अगाडि म राख्न चाहन्छु। कहिलेकाहीँ चेल सतहमा उड्छ, तर आवश्यक परेको बेलामा त्यो बेग मारेर आकाशमा उड्छ। माओवादी भनेको चेल हो, कुखुरा होइन जो पालीदेखि आँगनसम्म मात्रै उड्न सकोस्। आवश्यक परेको बेलामा यो आकाशमा बेग मारेर उड्नेछ। माओवादी एउटा आन्दोलन हो, कहिल्यै नदब्ने, कहिल्यै यो विलुप्त नहुने आन्दोलन हो। त्यसकारण हामी फेरि तयार हुनुपर्छ। हो, समस्याहरू छन्, अनगिन्ती समस्याहरू छन्, ती समस्यालाई एक एक गरी समाधान गर्न सकिन्छ। समस्या पनि छन्, समाधान पनि छन्। यदि हामीले विचारमा विकास गऱ्यौँ र ऐन भने जस्तै गरी म दोहोऱ्याउन चाहन्न, श्रृङ्खलामा हामीले आफूलाई तयार पार्यौँ भने त्यो सम्भव छ। अब म अन्तिम अन्त्यतिर जान चाहन्छु। यहाँ मैले प्रतिवेदन पनि सुने, अध्यक्षज्यूका भनाइहरू पनि सुने, सञ्चालकज्यूले पनि चाहिँ केही कुराहरू राख्नुभएको छ। तपाईँहरूले भनेको कुरामा मेरो ध्यान आकर्षण भएको छ र तपाईँहरूले अपेक्षा गरे जस्तै हामी यो यातायात क्षेत्रका समस्याहरूका बारेमा, खास गरी बागमती प्रदेशमा तपाईँहरूले झेल्नु परेका समस्याका बारेमा हामी पनि अध्ययन अनुसन्धान गर्छौँ। तपाईँहरूले एउटा वैज्ञानिक, वस्तुवादी र खोज सहितको प्रतिवेदन हामीलाई दिनुहोला। त्यो अध्ययन गरेर हामी नेतृत्वका साथीहरूसित बसेर यो क्षेत्रको संवेदनशीलता, यो क्षेत्रका समस्याहरू, अप्ठ्याराहरूका बारेमा व्यापक विहङ्गम छलफल गर्नेछौँ। किनभने यो आधुनिक विकासका लागि धेरै महत्त्वपूर्ण क्षेत्र हो। जति यो महत्त्वपूर्ण क्षेत्र हो, संवेदनशील क्षेत्र हो, त्यति महत्त्वका साथ हामी छलफल बहस गर्नेछौँ, विभागहरूलाई सक्रिय बनाउनेछौँ। यो प्रतिबद्धता म तपाईँहरूको अगाडि राख्न चाहन्छु। अब यहाँ मुख्यतः सिस्टम बसाल्ने कुरा हो। तपाईँहरूलाई धेरै कुरा थाहा छ, विज्ञताको हिसाबमा तपाईँहरू धेरै जानकार हुनुहुन्छ, तैपनि मैले आफ्ना कुरा के सेयर गर्न चाहन्छु भने कार्ड सिस्टमको बारेमा, स्मार्ट सिस्टमको बारेमा, त्यसैगरी एपमा हाम्रा सबै क्रियाकलाप जोड्ने बारेमा, त्यसैगरी यो एआईको युगलाई बुझेर यही अनुसार अत्याधुनिक प्रविधितिर जाने कुरामा तपाईहरू चाहिँ लाग्नुहुनेछ। वास्तवमा माओवादी भन्नुको अर्थ, कम्युनिस्ट भन्नुको अर्थ के भने श्रममा आस्था राख्ने, श्रमलाई सम्मान गर्ने, विज्ञानलाई सम्मान गर्ने। अर्थात् म केही समाजवादी सूत्रहरू भनेर समयलाई छोट्याउन चाहन्छु। मलाई यो चाहिँ फेरि अर्को कार्यक्रममा जान समयको चाप परिसकेको छ, दबाब परिसकेको छ। त्यसकारण म के भन्न चाहन्छु भने समाजवादको मैले कुरा गरेँ। समाजवाद नै आज हाम्रो देशको चाहिँ मुख्य कार्यभार भएको हुनाले म ती सूत्रलाई भन्न चाहन्छु, सूत्रमा भन्न चाहन्छु, देशको माया गर्नु प्रतिष्ठाको विषय हो, देशलाई हानि पुर्याउनु लज्जाजनक विषय हो, जनताको सेवा गर्नु प्रतिष्ठाको विषय हो, जनतालाई बेवास्ता गर्नु लज्जाजनक कुरा हो। त्यसैगरी श्रम गर्नु प्रतिष्ठाको कुरा हो, अल्छी हुनु लज्जाजनक कुरा हो, विज्ञानमा आदर गर्नु प्रतिष्ठाको कुरा हो, विज्ञानमा अनभिज्ञता लज्जाजनक कुरा हो। झट्ट सुन्दाखेरि तपाईहरुलाई अनौठो लाग्ला, विज्ञान नजान्नु लज्जाजनक हुन सक्छ भन्ने लाग्छ, तर विज्ञानमा अनभिज्ञता भन्नुको अर्थ के भने हामीले सोच्ने तरिका, हाम्रो तरिका चाहिँ वैज्ञानिक विज्ञान सम्मत हुनु पर्यो, व्यवहारिक हुनु पर्यो र त्यो वस्तुवादी हुनु पर्यो। त्यसो भएपछि हामीले बनाएका योजनाहरू सफल हुन्छन् भनिएको हो। त्यसै गरी इमान्दार हुनु, विश्वासयोग्य हुनु प्रतिष्ठाको कुरा हो। लाभका लागि सिद्धान्तको बलि चढाउनु लज्जाजनक कुरा हो। अनुशासनको पालना गर्नु, नियमको पालना गर्नु प्रतिष्ठाको कुरा हो। अनुशासनको उल्लङ्घन गर्नु, नियमको उल्लङ्घन गर्नु लज्जाजनक कुरा हो। मितव्ययी हुनु सम्मानजनक कुरा हो। फजुल खर्ची हुनु लज्जाजनक कुरा हो। यी समाजवादी मूल्य मान्यता आदर्शतिर उन्मुख हुने कुराहरू हुन्। त्यसकारण म फेरि दोहोऱ्याएर भन्छु, हामीले श्रममा आस्था राख्नै पर्छ। श्रमले गर्दा नै यो संसार यति धेरै चाहिँ विकसित हुन सकेको हो। भला मजदुरहरूको त्यो रगत पसिना र श्रम आज पनि दुनियाँमा स्थापित हुन सकेको छैन। हाम्रो वर्ग आज प्रतिरक्षामा छ। यसलाई चाहिँ आक्रामक स्थितिमा पुर्याउनका लागि फेरि हामीले नेपालबाट हिजो जति बेला गोन्जालो कब्जामा पर्नुभयो, त्यो प्रतिकूल स्थितिमा हामीले विश्व क्रान्तिको झन्डा उठाएका थियौँ। आज हामी फेरि एकपल्ट त्यही भावका साथ, त्यही सङ्कल्पका साथ अगाडि बढ्नु परेको छ। र फेरि म अन्तिममा तपाईहरुलाई के भन्छु भनेदेखि यो तपाईहरुको नयाँ कार्य समिति बनिसकेपछि त्यो कार्य समितिका बैठकमा ती कार्यक्रमहरूमा हामी व्यापक विहङ्गम छलफल गर्नेछौँ। र फेरि म दोहोऱ्याएर भन्छु कि यो हरेक देशको यातायात क्षेत्र भनेको असाध्यै महत्त्वपूर्ण, असाध्यै जिम्मेवार र संवेदनशील क्षेत्र हो। यसमा ध्यान दिनै पर्छ। जति ध्यान दिनुपर्ने हो हामीले दिन सकेका छैनौँ। हुन त राष्ट्रिय जीवनका हरेक क्षेत्रमा हामीले दिनुपर्ने जति ध्यान दिन सकेका छैनौँ। मुख्य कुरा त फेरि जोड दिन्छु, तपाईहरुलाई चाहिँ त्यो कुरा सम्झना भइरहोस्, त्यसको महत्त्वको बारेमा तपाईहरुलाई चाहिँ बोध होस् कि अब हामीले गर्ने भनेको चाहिँ नवपरिवर्तन र खोज अनुसन्धान र हामी राजनीतिक कार्यकर्ता भएको हुनाले पोलिटिकल रिसर्च, राजनीतिक खोज अनुसन्धान, हामी जे कुरा गर्छौँ त्यो चाहिँ बडा खोज अनुसन्धान गरेर गर्नु पर्यो। माओसेतुङले हामीलाई सिकाउनु भएको के छ भने जाँच पडताल नगरिकन बोल्ने अधिकार छैन। अब म लास्टमा के भन्छु भने अध्ययन ज्ञानको तागत भन्दा अर्को तागत, ठुलो तागत केही छैन। हाम्रो ज्ञानको स्रोत अर्थात् शक्तिको स्रोत भनेको मस्तिष्क हो। हामी मस्तिष्कलाई जति धेरै प्रयोग गर्न सक्छौँ त्यति शक्ति प्राप्त गर्न सक्छौँ। हाम्रो मस्तिष्कबाट हामीले शक्ति प्राप्त गरिसकेपछि अर्को सबभन्दा ठुलो स्रोत, शक्तिको स्रोत भने जनता हो। र जनतामा हामीले चाहिँ भिज्न सक्यौँ, जनताको मन जित्न सक्यौँ भने हामीले फेरि आफूलाई शक्ति प्राप्त गर्न सक्छौँ। यस अर्थमा म के भन्छु भने फेरि तपाईहरुले खोज अनुसन्धानतिर ध्यान दिनुहुनेछ र राजनीतिक खोजतिर ध्यान दिनुहुनेछ। राजनीतिक अनुशासन कायम गरेर हामी पार्टीलाई एकताबद्ध गराउनेछौँ। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने पार्टी फेरि नयाँ ढङ्गले जाने कुरामा सङ्कल्पबद्ध छ। समस्याहरू छन्, तपाईहरु भन्ठान्नुहोला, के होला र नठान्नुहोला। राजनीति भनेको यस्तो चिज हो जहाँ अहिले अन्धकार जस्तो देखिन्छ, भोलि फेरि यी सबै बादलहरू फाटेर यी अन्यल आशंकाका स्थितिलाई चिरेर हामी नयाँ ढङ्गले अगाडि जान्छौँ। यो जानुको विकल्प छैन। र अन्तिममा म एउटा कुरा सुनाउन चाहन्छु। अहिले अन्वेषकहरूले के भन्छन् भने यो अराजकता, यो अव्यवस्था उत्कर्षतिर जाँदैछ। जब यो उत्कर्षमा पुग्छ फेरि एउटा नयाँ युगको जन्म हुन्छ। आफै त्यो आउँछ अनि हामी चाहिँ अगाडि बढौँला भनेर पर्खिने त कुरा होइन। त्यो नयाँ विश्व दृष्टिकोण बनाउनका लागि हाम्रो विश्वप्रतिको दृष्टिकोण के हो त्यो निर्माण गर्नु पर्यो, राष्ट्रिय दृष्टिकोण के हो त्यो निर्माण गर्नु पर्यो। अन्तिम कुरा त के हो भने तपाईँ हाम्रो आफ्नै दृष्टिकोण, जीवनप्रतिको दृष्टिकोण के हो। आजसम्म त हामी आयौँ, जे न तेन आयौँ, हामी हाम्रो जिन्दगीलाई अन्तिममा कसरी ल्यान्डिङ गर्दैछौँ, जीवनको अन्तिमसम्म हामी कसरी चाहिँ आफ्नो जीवनलाई सार्थक बनाउँछौँ, यो समाजका लागि एउटा उपयोगी मान्छे बन्ने हामीले सोचेका छौँ कि छैनौँ। जहाँ पुगेला त्यहीँ पुगेला, एउटा पुरानो भनाइ छ नि, जहाँ पुग्ला त्यहाँ आओ फुक्ला भनेर होइन। वास्तवमा कम्युनिस्ट पार्टी भनेको नेताहरूको पार्टी हो। तपाईहरुलाई यो कुरा पनि बडो प्रष्टतासित म भन्न चाहन्छु कि हामी चाहिँ सधैँभरि कार्यकर्ता भइरहने, नेता चाहिँ नेता भइरहने होइन। तपाईहरु आउनुहोस्, हामीलाई उछिन्नी गरी आउनुहोस्। मेरै कुरा गर्नुहुन्छ भने अझ यहाँ त अलिकति युवाहरू कम पनि देखिराखेको छु, महिला पनि कम देखिराखेको छु। युवाहरू प्रति नै हाम्रो चाहिँ नवप्रतिभाहरू, विज्ञान प्रेमी युवाहरू, तिनीहरूको चाहिँ पुनर्गठनका लागि, तिनीहरूलाई प्रशिक्षित गर्नका लागि हामी पुरै समर्पित छौँ। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने मैले केही त्याग्न बाँकी छ भने सबै त्याग्न तयार छु। नेपालको लागि, नेपालको मातृभूमिको रक्षाका लागि, अहिले नेपालको मातृभूमिको राष्ट्रियताको रक्षा गर्नु भनेको माओवादी पार्टी र नेपालको अस्तित्व एकै ठाउँमा गाँसिएको छ। माओवादी भनेको नेपाल हो, नेपाल भनेको माओवादी हो। यो फेरि दोहोऱ्याउँछु म घमण्ड र अहङ्कारको कुरा होइन। यो हामीले हिजो पनि गरेको हो, आज पनि गर्नै पर्छ र फेरि दोहोऱ्याएर भन्छु, अरूले गर्छन् भन्ने हामीलाई छुट छैन। त्यसकारण अगाडि बढौँ, सारा तागत लगाएर प्रयत्न गरौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ। यस अर्थमा यही सङ्कल्पका साथ तपाईहरुको सम्मेलन सफल हुनेछ र हामी सँगसँगै अगाडि बढिरहनेछौँ। यो भन्दै मेरो भन्नुलाई यहीँ अन्त गर्छु। लाल सलाम।